फेरि तपाईले चाहिँ सै पनि एमाले भाग २ गर्दै हुनुहुन्छ अरे, फेरि एमाले बिउतिँदैछ अरे भन्ने दुई खालका भनाइहरू आएछ। एमाले बिउतिने र सै पनि एमाले भाग २ आउने सम्भावना कतिको छ? तपाईँ अलिकति बढी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट हुनुभएको कलाकारको हिसाब।
सै पनि एमाले मै पनि एमाले भन्ने गीत चाहिँ हामीले एकजना वरिष्ठ सर्जकसँगको सहकार्यमा गरेका हौँ। मैले उहाँलाई आग्रह गरेँ अनि उहाँले चाहिँ मेरो आग्रहलाई स्वीकार गरिदिनु भयो र नाम भन्न मिल्छ, एकनारायण भण्डारी, किन भन्न मिल्दैन, मजाले मिल्छ नि, मजाले मिल्छ होइन।
नाम भन्न मिल्छ मिल्दैन? तर त्यहाँ किन खुल्लिएन नाम भन्ने?
होइन, यस्तो थियो, त्यति बेला चाहिँ हामीले एकनारायण भण्डारी र बैकुण्ठको सहकार्य भने ENB बनाएका थियौँ।
म्युजिक भिडियो हेर्नेहरूको लागि त गोप्य भयो नि, स्टेजमा जानेहरूको लागि त नौलो भएन, म्युजिक भिडियो मात्रै हेर्नेलाई त।
म्युजिक भिडियो चाहिँ अब चाहिँ हामीले त्यसलाई एडिट गर्न सक्छौँ, त्यसको नाम चाहिँ क्याप्सनमा राखेको नाम चाहिँ हामी एडिट गर्छौँ।
अहिलेको यो जुन विषम परिस्थिति छ, तपाईँको गीतले कतिको प्रभाव पार्ला एकतालाई?
पार्टीहरू कोही पनि नफुटुन्, नटुक्रिउन्, यो चाहिँ अब फेरि बन्द हडताल यस्ता खालका कुराहरू नहुन् होइन, स्थायी शान्ति कायम होस् भन्ने उहाँहरू चाहनुहुन्छ। हामी पनि त्यही चाहन्छौँ। हामी त जनताको एउटा चाहिँ साङ्गीतिक प्रतिनिधि मात्रै हो। बाल्यकालमा गुच्चा खेल्ने बैसमा माया लाउने, बाल्यकालमा गुच्चा खेल्ने बैसमा माया लाउने, बुढेसकालमा भजन गाउने तीर्थ व्रत धाउने, यस्तै गरिरहेछ बरै धरती छोडी जाने मान्छेको जिन्दगानी। सम्माननीय प्रधानमन्त्रीज्यूले सबै कलाकारहरूलाई उत्तिकै माया गर्नुहुन्छ। आज पनि एउटा आज एउटा मैले उहाँको सम्बोधनलाई पनि हेरिरहेको थिएँ, त्यति बेला भन्दै हुनुहुन्थ्यो नेपाली लोकदोहोरी गायक गायिकाहरू भनेका आँसु कविहरू हुन्, तत्कालै सिर्जना गर्न सक्छन् भन्ने खालको उहाँको एउटा भाव थियो।
अब तपाईँको नाम अलि बढी जोडिन्छ।
त्यसले गर्दा हामी सबैलाई खुसी हुनुपर्ने विषय हो। प्रधानमन्त्री लेभलमा हाम्रो चाहिँ कलाको सम्मान हुनु भनेको चाहिँ केपी शर्मा ओलीले जुन चाहिँ एउटा राष्ट्रवादी अडान लिनुभएको थियो नाकाबन्दीको बेलामा, हामीले त्यसमा एउटा राष्ट्रिय एउटा माहौल बनेको थियो। त्यो माहौलमा सबै जनताहरूले केपी शर्मा ओलीलाई एउटा राजनेताको रूपमा हेर्न र देख्न चाहन्थे। चौतारीको लहरे पिपल ओझेलै पार्यो बरको छायाले, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। होइन, फुट आफैमा राम्रो कुरा कोही पनि होइन, कहिले पनि होइन, होइन। त्यसले गर्दाखेरि सबैको एकता होस्, कुनै पनि दलहरू नफुटुन्, सकेसम्म बरु जोडिउन् होइन। हामीले राजनीति गरेका होइनौँ, राजनीतिलाई बुझ्न खोजेका मात्रै हौँ। राजनीति नबुझिकन केही पनि हुँदैन। राजनीति चेत चाहिँ विस्तार गर्नु पर्दो रहेछ भनेर केही अभ्यास गरेको मात्रै हो। अलिकति हामी दुखी छौँ, सबै नेपालीहरू दुखी छौँ। राजनीतिक स्थायित्व कायम होस् र सम्पूर्ण नेताहरूले एउटा जिम्मेवारी बोध गरेर हाम्रो देशलाई निकास दिन सक्नुहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर सम्पर्क 015970222।
जहाँ पनि जहिले पनि।
हरपल हजुरहरूको साथमा।
हजुरहरूको सवारी साधनको बडिगार्ड।
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि।
E-Fast Track Solution.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र लालीगुराँस.कममा आज एउटा विशेष श्रृङ्खलाको साथमा आउँदै गर्दा नेपाली गीत सङ्गीतमा पछिल्लो समय उदाएको र यति चर्चा ह्वात्तै प्राप्त गर्ने कलाकारभित्र पर्नुभएका गायक आज हाम्रो बिचमा हुनुहुन्छ, जसको सिर्जनाहरू पछिल्लो समय निकै चर्चामा पनि छ। केही गीतहरू राजनीतिक विशेष होस् या केही सामाजिक विशेष, केही संस्कृति विशेष, यी समग्र गीत सङ्गीतहरूले उहाँको उचाइ अझ माथि पुर्याइराखेको छ। यति भनिसकेपछि थाहा पाइसक्नुभयो आज हाम्रो बिचमा को हुनुहुन्छ भनेर। हुन त सुरुवातको हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो। भर्खरै मात्र लायन्स क्लबले आयोजना गरेको एउटा विशेष समारोहमा उहाँ चाहिँ सम्मानित हुनुभएको छ। र उहाँ चाहिँ अहिले पछिल्लो समयको उदाउँदो नक्षत्रको रूपमा नभएर क्रियाशील नक्षत्रको रूपमा उहाँ सम्मानित हुनुभएको छ। हामीलाई असाध्यै खुसी लागेको छ। नेपाली लोकदोहोरी क्षेत्रका कलाकारहरूले यी ठुला ठुला सम्मानहरू प्राप्त।
गर्दा आज म उहाँसँग यो विषयसँग मात्रै नरहेर समग्र संस्कृति देशको विषयसँग रहेर पनि कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र सँगै केबल टिभी हेर्नका लागि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ।
धन्यवाद छ कमलजी। लालीगुराँस.com हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूलाई मेरो नमस्कार।
के छ अब आज एउटा नेपाली गीत सङ्गीतको इतिहासले भुल्न नसकिने सम्मानको बिचमा तपाईँ पनि जोडिनु।
म यसको लागि विशेष आभार प्रकट गर्न चाहन्छु। लायन्स क्लब अफ काठमाडौँ आकर्षणले एउटा सम्मान दिन लायक ठानेर मलाई चाहिँ त्यो सम्मान कार्यक्रममा जोडेको छ। यसले मलाई सम्मान उहाँहरूको भाषामा, मेरो भाषामा चाहिँ थप ऊर्जा प्राप्त भएको छ। म उहाँहरूप्रति विशेष आभारी छु र यो सम्पूर्ण दर्शकहरूको माया, सद्भाव र उहाँहरूको खबरदारीले गर्दा प्राप्त भएको म दर्शकप्रति आभार प्रकट गर्न चाहन्छु।
तपाईँले यही वर्ष नेपाल सरकारबाट पनि सम्मान प्राप्त गर्नुभयो है?
हजुर, मैले अघिल्लो वर्ष गरेका थिएँ।
अघिल्लो वर्ष तपाईँ सहित राजु परियार लगायतका कलाकारहरूले प्राप्त गर्नुभएको थियो।
हजुर हो, सुप्रबल जनसेवा श्री मैले चाहिँ चतुर्थ प्राप्त गरेका थिएँ नेपाल सरकारको तर्फबाट।
अब त लगभग लगभग सरकारी तौरबाट पाउने सम्मान पनि पाइसक्नुभयो, अब स्थानीय तहबाट सामाजिक तहहरूबाट पाउने सम्मानहरू पाइरहँदा त लगभग मैले पाउने सम्मानहरूको त धेरै चाहिँ त्यो भित्तामा टाँस्ने ठाउँ पनि छैन होला भन्ने हुन्न त?
सम्मान भन्ने कुरा भित्तामा भन्दा पनि एउटा चाहिँ हृदयमा टाँस्ने कुरा हो र त्यसको चाहिँ आफ्नो उत्तरदायित्व पनि वहन गर्नुपर्छ हामीले। हामीलाई समाजले दिने सम्मान, हामीलाई राष्ट्रले दिने सम्मानले थप एउटा जिम्मेवारी पनि बोध गर्नुपर्ने अवस्थामा ल्याइ पुर्याउँछ र त्यही जिम्मेवारी सम्पादन गर्नुपर्छ, जिम्मेवारी बोध गर्नुपर्छ। अझै दर्शक श्रोताहरूलाई सूचनाहरू सम्प्रेषण गर्नुपर्छ, उहाँहरूलाई एउटा सामाजिक विषयवस्तुका गीतहरू गाएर सचेतना छर्नुपर्दछ भन्ने महसुस मैले प्राप्त गरेको छु।
यो एउटा राम्रो विचार पनि तपाईँले राख्नुभयो। जस्तो अहिले सम्मान अलिकति फरक तरिकाले हेर्छन्, तर तपाईँहरूले पाउने सम्मान एउटा सामाजिक सम्मान होस् या सबै सम्मानहरू चाहिँ चोइसमै प्राप्त भएको सम्मान भएको हुनाले कता कता गर्व लाग्ला नि होइन?
गर्व त अटोमेटिक लागिहाल्छ, तर गर्व भनेको चाहिँ प्रस्तुत गर्ने कुरा होइन। गर्व, घमण्डहरू यस्ता कुराहरू प्रस्तुत गर्ने कुरा होइन। त्यसले के हो भने धैर्यता चाहिँ प्रस्तुत गर्ने कुरा हो, धैर्यता देखाउने कुरा हो अनि निरन्तरता पनि देखाउने कुरा हो। त्यसले गर्दा आफूलाई गर्वबोध हुने कुराहरू अटोमेटिक भित्रभित्र भए पनि गर्वबोध गर्ने त हाम्रा सहपाठीहरूले, हाम्रो यो क्षेत्रका साथीहरूले होइन, नेपाली सङ्गीतलाई माया गर्नेहरूले हामी सम्मान भइरहँदाखेरि यसको सम्पूर्ण श्रेय उहाँहरूलाई जान्छ। त्यसले गर्दा गर्व उहाँहरूले गर्ने हो, जिम्मेवारी बोध चाहिँ हामीले गर्ने हो।
तपाईँले एउटा गीत बजारमा ल्याउनु भएको थियो, अब म प्रसङ्ग जोडिहाल्छु अलिकति थोरै, अब यो सम्मानबाट टाढा हुन्छ, म फेरि फर्केर आउँला। जुन गीतले अब कतिपयले ओलीबाले जिते चुनाव भन्ने पनि प्रसङ्गहरू निकाल्छन् होइन, सै पनि एमाले मै पनि एमाले गीत तपाईँहरूले निकाल्नु भएको थियो जुन बेलामा चुनाव थियो र पहिलो पार्टीको रूपमा एमाले बनेको थियो, त्यो बेला तत्कालीन एमाले, अहिले नेकपा भएको छ। अहिले तत्कालीन नेकपा पनि फुटेको छ भनौँ न, लगभग लगभग विभाजनको प्रक्रियामा छ। तीनवटा पार्टी भएको छ, एउटा वामदेवजीको छुट्टै पार्टी, प्रचण्ड माधवको छुट्टै पार्टी र ओलीको छुट्टै पार्टी। यो तीनवटा पार्टीले तपाईँको गीतको प्रतिनिधित्व कसरी गरिरहेछ?
यस्तो हामी कलाकारहरू आफैमा एउटा चाहिँ अभियन्ता होइन, हामी माहौल मात्रै हो र देशमा स्थायी शान्ति कायम गर्नको लागि स्थायी सरकार होस् भन्ने कुरा चाहिँ आम जनताको एउटा चासोको विषय थियो, चिन्तनको विषय थियो। त्यसले गर्दा हामीले त्यसमा थप माहौल बनोस् भनेर केही सहयोग गरे मात्रै हो होइन। तत्कालीन अवस्थामा पूर्व प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले जुन चाहिँ एउटा राष्ट्रवादी अडान लिनुभएको थियो नाकाबन्दीको बेलामा, हामीले त्यसमा एउटा राष्ट्रिय एउटा माहौल बनेको थियो। त्यो माहौलमा सबै जनताहरूले केपी शर्मा ओलीलाई एउटा राजनेताको रूपमा हेर्न र देख्न चाहन्थे। त्यो साइकोलोजीलाई हामीले बुझेका थियौँ। त्यसले गर्दाखेरि हामीले यति बेला चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्ने माहौल छ भन्ने कुरा अनुसार हामीले उहाँलाई सपोर्ट गरौँ। त्यस पछाडि तत्कालीन समयमा चाहिँ स्थायित्वको कुराकानी हुँदै गर्दाखेरि दुईवटा पार्टीहरू मिलेर वाम गठबन्धनको रूपमा चुनावहरू लडिरहेका थिए। अब चाहिँ हाम्रो देशमा स्थायी शान्ति होला, विकास होला भन्ने सन्दर्भले गर्दाखेरि हामी सबै आम जनताको एउटा प्रतिनिधिको रूपमा हामीले चाहिँ आफूलाई प्रस्तुत पनि गरेका थियौँ र गीत सङ्गीतबाट चुनावमा सहभागी हुनुहोस्, अब चाहिँ स्थायी शान्ति चाहिँ कायम गर्नुपर्छ, हाम्रो देशको विकास गर्नुपर्छ भन्ने सन्दर्भलाई हामीले आह्वान गरेका थियौँ। अहिले त्यो परिस्थिति रहेन, फरक रह्यो। त्यसले गर्दा हामी सबैलाई हामीले कतिपय कुराहरूमा अलिकति संवेदनशील ढङ्गले सोच्नुपर्ने बेला आएको छ र हामीले त के गर्ने हो भने अभियन्ताहरूलाई सपोर्ट गर्ने हो, माहौल बनाउने हो, देश बनाउने अभियन्ताहरूलाई साथ दिने हो माहौल बनाएर। अहिले चाहिँ अलिकति हामी दुखी छौँ, सबै नेपालीहरू दुखी छौँ। राजनीतिक स्थायित्व कायम होस् र सम्पूर्ण नेताहरूले एउटा जिम्मेवारी बोध गरेर हाम्रो देशलाई निकास दिन सक्नुहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। अलिकति नमिठो चाहिँ लागेको छ।
अब एकताको गीत पनि गाउनुभयो क्यारे होइन, अब एकता हुनुपर्छ फुट्नुहुन्न भन्ने तरिकाले।
होइन, फुट आफैमा राम्रो कुरा कोही पनि होइन, कहिले पनि होइन, होइन। त्यसले गर्दाखेरि सबैको एकता होस्, कुनै पनि दलहरू नफुटुन्, सकेसम्म बरु जोडिउन्, होइन। जोडिएर चाहिँ उनीहरूले मेजोरिटी लिएर हाम्रो देशलाई चाहिँ निकास दिन सकुन्, स्थायी शान्ति होस्, विकास होस्, युवाहरूले रोजगारी पाउन्, अनि ज्येष्ठ नागरिकहरूले सम्मान पाउन्, देशभित्र शिक्षा र स्वास्थ्यको चाहिँ एउटा कल्याणकारी राज्यको रूपमा पहिचान बनाउन सकोस्, शिक्षा र स्वास्थ्य निःशुल्क होस् भन्ने सन्दर्भ हामीले अलिकति राख्ने भएर राजनीतिक हामी चाहिँ अब तपाईँले कतिपय दर्शकहरूलाई श्रोताहरूलाई लाग्ने गर्छ होला र कतिपय पत्रकारले पनि मलाई प्रश्न गर्नुहुन्छ, हामीले राजनीति गरेका होइनौँ, राजनीतिलाई बुझ्न खोजेका मात्रै हौँ। राजनीति नबुझिकन केही पनि हुँदैन, राजनीति चेत चाहिँ विस्तार गर्नु पर्दो रहेछ भनेर केही अभ्यास गरेको मात्रै हो।
अब धेरैले चाहिँ भित्रभित्र यो हल्ला पनि फिजाइराख्नु भएको छ, फेरि तपाईँले चाहिँ सै पनि एमाले भाग दुई गर्दै हुनुहुन्छ अरे, फेरि एमाले बिउतिँदैछ अरे भन्ने दुई खालका भनाइहरू आएछ। एमाले बिउतिने र सै पनि एमाले भाग दुई आउने सम्भावना कतिको छ? तपाईँ अलिकति बढी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट हुनुभएको कलाकारको हिसाबले मैले यो प्रश्न,
होइन, यस्तो हो, सम्माननीय प्रधानमन्त्रीज्यूले सबै कलाकारहरूलाई उत्तिकै माया गर्नुहुन्छ। आज पनि एउटा मैले उहाँको सम्बोधनलाई पनि हेरिरहेको थिएँ, त्यति बेला भन्दै हुनुहुन्थ्यो नेपाली लोकदोहोरी गायक गायिकाहरू भनेका आँसु कविहरू हुन्, तत्कालै सिर्जना गर्न सक्छन् भन्ने खालको उहाँको एउटा भाव थियो।
अब तपाईँको नाम अलि बढी जोडिन्छ।
त्यसले गर्दा हामी सबैलाई खुसी हुनुपर्ने विषय हो। प्रधानमन्त्री लेभलमा हाम्रो चाहिँ कलाको सम्मान हुनु भनेको चाहिँ उहाँले मलाई अतिरिक्त त्यस्तो माया गर्ने चाहिँ होइन, होइन। कतिपय साथीहरूले त्यस्तो भन्नुहुन्छ भने त्यो के हो भने उहाँहरूले लगाएको आरोप हो जस्तो मलाई लाग्छ।
तपाईँको वैवाहिक जीवनको त्यो सुखद पक्षमा त प्रधानमन्त्री केपी शर्मा ओलीको साथ थियो भन्ने कुरा आउँछ।
होइन, यस्तो थियो। मेरो वैवाहिक जीवनसँग त केपी ओली सायद मलाई धेरै कुरामा जानकार पनि हुनुहुन्न, होइन। उहाँ चाहिँ मेरो जन्मोत्सवको बेलामा उहाँलाई प्रमुख अतिथि को रूपमा मैले आमन्त्रण गरेर एउटा गीत चाहिँ हामीले सार्वजनिक गरेका थियौँ, हाम्रो नेपाल हामी नेपाली भन्ने। त्यही गीत सार्वजनिक गर्ने सन्दर्भमा उहाँ चिफ गेस्टको रूपमा हुनुहुन्थ्यो। त्यति बेला उहाँ प्रधानमन्त्री पदमा हुनुहुने थिएन, उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो। पूर्व प्रधानमन्त्रीको रूपमा एउटा चिफ गेस्ट भएर उहाँलाई मैले गरेको आग्रह, हाम्रो टिमले गरेको आग्रह स्वीकार गरेर आउनुभएको हो।
मेरो प्रश्नलाई चाहिँ उत्तरको रूपमा दिनुहोस् न त। अघि के छ सम्भावना कतिको छ? तपाईँ अलिकति यो अलि नजिक भएको हिसाबले सिधा प्रश्नको सिधा
यस्तो छ, होइन, यस्तो छ, सिधा प्रश्न भन्नुपर्दा सिधा प्रश्नको सिधा उत्तर त तपाईँले भनेको कुरा ठिकै हो, पत्रकारको मर्यादाबाट तपाईँले सोध्ने कुरा त्यही नै हो। तर के हुन्छ भने म त नेता होइन, फेरि म त कलाकार हुँ। कलाकारले दिने जवाब भनेको त के हुनसक्छ भने तथ्यमा आधारित भएन भने त त्यो कुनै उत्तरको तुक पनि रहँदैन। त्यसले गर्दा तथ्यसँग म जानकार छैन। अब त्यो संसद पुनर्स्थापना हुने कुराहरूसँग पनि म जानकार छैन। त्यस पछाडि अब त्यो मै पनि एमाले भन्ने चाहिँ दुईवटा दोस्रो भाग गर्ने कुरासँग पनि अहिलेसम्म हामीले सोचेका पनि छैनौँ, होइन। त्यस पछाडि एमाले बिउतिँदैछ भन्ने कुरालाई पनि मैले त्यति सत्य हो जस्तो कुरा चाहिँ मलाई लाग्दैन। तपाईँले पनि यो आफै कन्भिन्स भएर चाहिँ गर्नुभयो होइन, अनुमानको भरमा के कसो रहेछ यसले?
होइन, अनुमान भन्दा नि अहिले त सामाजिक सञ्जालमा आएका समाचारहरूलाई हेर्ने हो भने र पूर्व एमालेहरू चाहिँ फेरि ओली पक्षतिरै फर्किराखेको समाचारहरू आइरहँदाखेरि चाहिँ सम्भावना कतिको छ?
पूर्व एमालेहरूले त्यो प्रकट गरेको शुभेच्छा हुनसक्छ। एमाले पार्टी फुट्दै गर्दाखेरि एमाले जति एकातिर भए हुन्थ्यो भन्ने खालको एउटा मनोविज्ञानले त्यो चाहिँ आभास गराएको हुनसक्छ उहाँहरूले सामाजिक सञ्जालमा लेखेको कुरा। तर यससँग म चाहिँ जानकार चाहिँ छैन, साँच्चै छैन।
अब तपाईँले एकताका गीत गाउनु भएको थियो, एक शब्द एक टुक्का गाइ।
हजुर प्लिज।
ती शहीदको रगतले पोल्छ हामीलाई, ती घाइतेको आँसुले पोल्छ हामीलाई। अभियान छोडेर नजाऊ साथी हो, एकता तोडेर नजाऊ साथी हो। अभियान छोडेर नजाऊ साथी हो, एकता तोडेर नजाऊ साथी हो, मूल बाटो मोडेर नजाऊ साथी हो। यो गीत मैले र प्रिया भण्डारी बहिनीले गाएका थियौँ।
तपाईँले यो एकदमै गुपचुपमै राख्नुभयो, सै पनि एमालेको सिर्जनाकर्ता, आज भन्नु मिल्छ?
मजाले मिल्छ। सै पनि एमाले मै पनि एमाले भन्ने गीत चाहिँ हामीले एकजना वरिष्ठ सर्जकसँगको सहकार्यमा गरेका हौँ। मैले उहाँलाई आग्रह गरेँ अनि उहाँले चाहिँ मेरो आग्रहलाई स्वीकार गरिदिनु भयो र नाम भन्न मिल्छ, एकनारायण भण्डारी, किन भन्न मिल्दैन, मजाले मिल्छ नि, मजाले मिल्छ।
नाम भन्न मिल्छ मिल्दैन?
होइन
तर त्यहाँ किन खुल्लिएन नाम भन्ने?
होइन, यस्तो थियो त्यति बेला चाहिँ हामीले एकनारायण भण्डारी र वैकुण्ठको सहकार्य भने ENB बनाएका थियौँ होइन। त्यसलाई चाहिँ बुझ्दाखेरि कस्तो, त्यसले चाहिँ दुईवटा अर्थ दिँदो रहेछ क्या। एकनारायण भण्डारी पनि आफैमा त्यो हुँदो रहेछ ENB भने पछाडि एकनारायण एन्ड बैकुण्ठ भन्ने पनि हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि सबैले लगभग बुझ्नुभयो, हामीले त्यस्तो लुकाएको चाहिँ होइन,
सङ्गीतका कलाकारले बुझ्नुभयो, तर दर्शक श्रोताले त अहिले पनि थाहा पाउनु भएको छैन।
होइन थाहा पाउनु भएको छ। मैले सबै ठाउँहरूमा भनेको छु, उहाँको नाम लिएर मैले प्रस्तुत गर्दाखेरि त उहाँको नाम लिएर गाएको छु। बद्री पङ्गेनी दाईले त्यो गीत गाउनुभएको हो, प्रिया बहिनीले गाउनुभएको हो होइन। उहाँहरूले पनि स्टेजहरूमा उहाँको नाम लिएर गाएको मैले चाहिँ आफ्नै कानले सुनेको छु भने पछाडि अब थाहा पाउनु भएको छैन, उहाँको नाम गोप्य राखेका छौँ भन्ने कुरा चाहिँ योसँग म सहमत छैन।
म्युजिक भिडियो हेर्नेहरूको लागि त गोप्य भयो नि, स्टेजमा जानेहरूको लागि त नौलो भएन, म्युजिक भिडियो मात्रै हेर्नेलाई त।
म्युजिक भिडियो चाहिँ अब चाहिँ हामीले त्यसलाई एडिट गर्न सक्छौँ, त्यसको नाम चाहिँ क्याप्सनमा राखेको नाम चाहिँ हामी एडिट गर्छौँ।
दाइ अब अहिलेको यो जुन विषम परिस्थिति छ, तपाईँको गीतले कतिको प्रभाव पार्ला एकतालाई?
यस्तो छ, अब हामी भनेको चाहिँ अरूले गर्ने कुरालाई शुभेच्छा प्रकट गर्ने, आग्रह प्रकट गर्ने होइन, यस्तो गरिदिए हुन्थ्यो भन्ने चिन्ता र चिन्तन प्रकट गर्ने मात्रै हो। त्यो हामी आफैले गर्न चाहिँ सक्दैनौँ। त्यसले गर्दा हामीले भनेको त उहाँहरूलाई अनुरोध गर्ने नै हो। अनुरोधहरू कतिको उहाँहरूले चाहिँ लागू गर्नुहुन्छ भन्ने सन्दर्भ उहाँहरूकोमा जाला, तर जनताको सेन्टिमेन्ट हामीले बोल्दै गर्दा जनताहरू चाहिँ पार्टीहरू कोही पनि नफुटुन्, नटुक्रिउन्, यो चाहिँ अब फेरि बन्द हडताल यस्ता खालका कुराहरू नहुन् होइन, स्थायी शान्ति कायम होस् भन्ने उहाँहरू चाहनुहुन्छ। हामी पनि त्यही चाहन्छौँ। हामी त जनताको एउटा चाहिँ साङ्गीतिक प्रतिनिधि मात्रै हो, उहाँहरू राजनीतिक प्रतिनिधि हो भने हामी चाहिँ जनताको साङ्गीतिक प्रतिनिधि हो। हामीले चाहिँ लयात्मक अभिव्यक्ति गर्छौँ, जनताका आवाजहरूलाई गीत बनाएर हामीले गाउँछौँ र सधैँभरि यो क्रम चाहिँ निरन्तर चलिरहन्छ, हामी गर्छौँ।
तपाईँको त्यो चाहना पनि पुरा होस् दाइ, होइन? छिटै एउटा गीत तपाईँको एकदमै पछि चाहिँ अहिले पछिल्लो समय टिकटकमा भाइरल भयो, पञ्चेबाजामा आधारित थियो कि सम्भवतः है, र त्यो गीत अहिले पनि आम दर्शक श्रोतालाई जानकारीको रूपमा हामी प्रस्तुत गरौँ।
धन्यवाद।
तपाईँ र पूर्णकला विशीले गाउनुभयो
हामी पूर्णकला विशी र मैले गाएको गीत हो यो। यसमा चाहिँ मसँगै प्रहलाद सुवेदीले शब्द सिर्जना गर्नुभएको छ। हामी दुईजनाले गरेका छौँ यसको शब्द र सङ्गीत मेरो आफ्नै रहेको छ। चौतारीको लहरे पिपल ओझेलै पार्यो बरको छायाले, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। आँखैमा मेरो साउने झरी मनैमा खडेरी, बैंसलाई किन्न पाए त किन्थे बेचेरै घडेरी। आँखैमा मेरो साउने झरी मनैमा खडेरी, बैंसलाई किन्न पाए त किन्थे बेचेरै घडेरी। ए बैंसलाई किन्न पाए त किन्थे बेचेरै घडेरी। यही नै हो।
यो गीतमा अधिकांश राम्रीहरूले चाहिँ रूपले ठग्यो भन्नुभएको छ होइन?
होइन, त्यस्तो चाहिँ उहाँहरूले यो गीतको शब्दहरूलाई मन पराएर, यसको सङ्गीतलाई मन पराएर उहाँहरूले टिकटकमा
टिकटकमा कि अधिकांश त्यो देखिन्छ होइन?
होइन, सबै मैले चाहिँ नराम्रो भनेर कसैलाई पनि भन्दिनँ। कतिपय रूपको राम्रो हुनुहुन्छ, कतिपय मनको राम्रो हुनुहुन्छ होइन, कतिपय कर्ममा राम्रो साबित हुनुभएको छ। त्यसले गर्दा सबै मान्छेहरू आफैमा राम्रा हुन्छन्।
तपाईँले सिर्जना गरे मध्येमा अलि धेरै टिकटक भएको गीत होला यो पछिल्लो समयमा।
हो, पछिल्लो समय टिकटकको जमाना आइसके पश्चात अलि बढी टिकटकमा चलेको गीत चाहिँ यही नै हो मेरो।
यहाँलाई कतिको विश्वास मान्नुहुन्छ टिकटकमा चल्ने बित्तिकै गीत चल्छ?
होइन, अवश्य पनि, किनभने यी मिडियाहरू भनेका हामी गीत सङ्गीतका कलाकारहरूको लागि एउटा राम्रो प्लेटफर्म बनेर आएका छन्। टिकटकले हामीलाई धेरै सपोर्ट गरेको छ, त्यसले एउटा माहौल सिर्जना गर्छ, हाम्रो गीतहरू चलाउनको लागि एउटा विज्ञापनको रूपमा पनि काम गर्छ। त्यसले गर्दा टिकटक, फेसबुकका पेजहरूमा हामीले सेयर गर्ने समाचारहरू, त्यस पछाडि अनलाइन मिडियाहरूले हामीलाई दिने कभरेज गरिदिने न्युजहरू, तिनीहरूको एकदमै ठुलो प्रभाव मैले पाएको छु र यो कुरा सत्य पनि हो।
तपाईँ आफै पनि एउटा राम्रो सञ्चारकर्मी, केही समय पहिला लामो समय तपाईँले आफ्नो कार्यक्षेत्रमा बसेर सञ्चार माध्यमलाई हाँक्नुभयो होइन? तपाईँ बुटोलमा रहेर एउटा त्यहाँको स्थानीय टेलिभिजन, तर त्यहाँको एकदमै लोकप्रिय टेलिभिजन रेडियोमा दुवैमा तपाईँले काम गर्नुभयो। त्यो समयलाई कतिको मिस गर्नुहुन्छ यति बेला? किनभने सञ्चार र कलाकार एउटै सिक्काका चाहिँ दुई पाटा हुन् भन्छन्।
सञ्चार माध्यमलाई मैले किन पनि मिस गर्छु भने त्यसमा मैले जति रुचि लगाएर सुरुवाती दिनहरूमा काम गरेँ, जसरी चाहिँ हामीले रात दिन गरेर सिकियो, त्यसलाई आफ्नो समय अभावको कारणले गर्दा आफ्नो कर्मले चाहिँ मैले सिद्ध गर्न पाएको छैन। त्यसले गर्दा त्यसको भोग समयमा मैले त्यही हुनाले सम्पूर्ण सञ्चारकर्मीहरूलाई एउटा अतिरिक्त रेस्पेक्ट गर्छु। सञ्चारकर्ममा लागेको मान्छेले रात भन्नु हुँदैन, दिन भन्नु हुँदैन, पानी भन्नु हुँदैन, धुलो माटो होइन, हरेक कुराहरूसँग चाहिँ जुधेर आफ्नो कर्मलाई सिद्ध गर्नुपर्ने हुन्छ, जनतालाई चाहिँ सही सूचनाहरू सम्प्रेषण गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सञ्चारकर्ममा लागेका मान्छेहरू सबैलाई म रेस्पेक्ट गर्छु, किनकि त्यो मैले पूर्ण गर्न नपाएको हुनाले त्यो समय एकदमै मलाई मिस हुन्छ। र सम्पूर्ण सञ्चारकर्मी साथीहरू जो मेरो पालामा हामीले चाहिँ सहकार्य गऱ्यौँ, उहाँहरूलाई म एकदमै सम्झिरहेको छु।
कतिको त्यहाँ रेडियोमा बोलेका हुन्छ नि, त्यो बेला त अब डिजिटल पनि त्यति धेरै प्रभावकारी डिजिटल थिएन, तैपनि तपाईँले जब रेडियो माध्यमहरू चलाउनुहुन्थ्यो त्यो बेलामा कलाकारहरू काठमाडौँबाट तपाईँलाई गीत बजाउनु पर्यो भन्ने खालका त्यो जिज्ञासाहरू धेरैको गीत बजाउनु भयो होला, कतिको मिस हुन्छ?
एकदमै मैले आधुनिक गीतहरू, पप गीतहरू, त्यस पछाडि लोकगीतहरू लगायत नेपाली सङ्गीतका हरेक विधाहरूलाई मैले उत्तिकै महत्त्वका साथमा रेडियोहरूमा बजाउने गरेँ, बजाउन आग्रह गरेँ होइन। रेडियोहरूमा उहाँहरूको क्यासेटहरू खोजेर लगेर, आफैले किनेर लगेर पनि त्यहाँको लाइब्रेरीमा राखेँ। सबै साथीहरूले फोन पनि गर्नुहुन्थ्यो, अग्रजहरूले फोन पनि गर्नुहुन्थ्यो। उहाँहरूसँगको सामिप्यताको एउटा विस्तार भएको चाहिँ त्यही समयमा हो र त्यो समयलाई मैले एउटा गोल्डन टाइमको रूपमा लिएको छु।
त्यसलाई नै तपाईँले फाइदाको रूपमा यहाँ प्रस्तुत गरिदिनु।
अवश्य पनि मेरो अवसरको रूपमा भनौँ न, फाइदाभन्दा पनि मेरो अवसरको रूपमा मैले लिएको छु। कलाकार साथीहरूसँग भेट हुँदाखेरि मैले आफ्नो आत्मविश्वासलाई अगाडि बढाउन होइन, आत्मविश्वासको विकास गरेँ। त्यस पछाडि उहाँहरूसँगको सहयोगमा मैले चाहिँ आफ्ना गीतहरू, केही गीतहरू रेकर्ड गर्न पाएँ होइन। उहाँहरूसँगको एउटा निकटताका कारणले गर्दा कतिपय गीत सङ्गीतप्रतिको अतिरिक्त रुचिको विस्तार भयो। त्यसले गर्दाखेरि त्यहाँ काम गर्दाखेरि मलाई चाहिँ पछुतो छैन, मैले प्राप्तै गरेको छु, गुमाएको छैन।
अब अन्तिममा आम दर्शक श्रोतालाई तपाईँले गाउनुभएको एकदम चलेको एउटा कुनै गीत गाए।
मैले गाएको एकदम चलेको गीत चाहिँ बाल्यकालमा गुच्चा खेल्ने बैंसमा माया लाउने भन्ने गीत एउटा रोइला गीत छ, म त्यो गीत प्रस्तुत गर्छु। बाल्यकालमा गुच्चा खेल्ने बैंसमा माया लाउने, बाल्यकालमा गुच्चा खेल्ने बैंसमा माया लाउने, बुढेसकालमा भजन गाउने तीर्थ व्रत धाउने, यस्तै गरिरहेछ बरै धरती छोडी जाने मान्छेको जिन्दगानी। कहिले चैते खडेरी कहिले साउने बर्खा हो, जीवन घुम्ने चर्खा हो। कहिले चैते खडेरी कहिले साउने बर्खा हो, जीवन घुम्ने चर्खा हो। कहिले चैते खडेरी कहिले साउने बर्खा हो, जीवन घुम्ने चर्खा हो।
धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समय र साथका लागि। दर्शकलाई केही भन्नु छ?
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, जसले एउटा मिडियाले मलाई चाहिँ प्रायोरिटी दिएर, एउटा चलेको मिडियाले मलाई आग्रह गरेर मलाई प्रायोरिटी दिएर यो अवसर दियो, यसको लागि laligurans.com cameraman साथी र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र दर्शक श्रोताहरूबाट मैले जहिले पनि खबरदारीको र प्रतिक्रियाहरूको सही सुझावको चाहिँ अपेक्षा राखेको हुन्छु। मलाई सम्मानको कुराहरू बेग्लै कुरा छ, सम्मानको भन्दा अहिले चाहिँ मलाई महत्त्व खबरदारीको छ। त्यसले गर्दा बाटो बिराउन थालेँ भने कृपया सही सुझाव सल्लाह सबैले दिनुहोला र मैले साङ्गीतिक क्षेत्रमा केही गर्न सकौँ, केही दिन सकौँ, दर्शक श्रोताले राखेका अपेक्षाहरूलाई साङ्गीतिक तवरले पुरा गर्न सकौँ, यही भन्छु। मिडियाबाट पनि मिठो साथ पाएको छु, यस्तो साथहरू हाम्रो सधैँभरि चलिरहोस्। धेरै धन्यवाद, धन्यवाद।